जनप्रतिनिधिसँग बालबालिका, बालबालिकाका कुरा सरोकारवालासँग।
रेडियो कार्यक्रम बाल सरोकार।
अबदेखि हप्ताको शनिबार बिहान 7 बजेदेखि 7:30 सम्म सुन्न नभुल्नुहोला। कार्यक्रम बाल सरोकार।
नमस्कार, कार्यक्रम बाल सरोकारमा तपाईलाई हार्दिक स्वागत छ। म लीला पौडेल
अनिमा बालकुमार शर्माको।
तपाई यतिखेर बालबालिकाका कुरा गर्ने रेडियो कार्यक्रम बाल सरोकार सुन्दै हुनुहुन्छ। यो कार्यक्रम पहाडी क्षेत्र विकास अभियान संकल्प परियोजनाको आर्थिक सहयोग तथा समन्वयमा उत्पादन हुने रेडियो कार्यक्रम बाल सरोकारको यो दोस्रो अंक हो।
यो कार्यक्रम जाजरकोट भूकम्पपछि बालबालिका र उनीहरूको समुदायमा परेको प्रभाव, उद्धार, राहत तथा पुनर्स्थापनाका विषयवस्तु र बालबालिकाका कुराहरू सुन्न र उनीहरूलाई विभिन्न दुर्व्यवहारबाट सजग र जानकारी गराउने गतिविधिमा केन्द्रित हुनेछ।
जस अन्तर्गत बालबालिकामा परेको विभिन्न समस्या तथा समाधानका लागि उपाय, तत्काल गर्नुपर्ने सहयोग, मनोपरामर्श केन्द्रित छलफल, बालबालिका र जनप्रतिनिधिहरू सँगै बसेर बहस र बालमैत्री स्थानीय शासनका कुराहरू अनि बालबालिकाको अधिकार सुनिश्चित गर्न र बाल सरोकारका विषयमा छलफल समेत गर्दछौं।
श्रोता, तपाई यो कार्यक्रम रेडियो हाम्रो पाइलाबाट शनिबार बिहान 7 बजेदेखि 7:30 बजेसम्म र पुनः प्रसारण आइतबार बेलुका 6:30 देखि 7 बजेसम्म सुन्न सक्नुहुनेछ। यसका अलावा पाइला एफएम युट्युब च्यानलमा पनि तपाई आफूले चाहेको बेला सुन्न सक्नुहुनेछ।
यो जानकारी पछि कार्यक्रमको सुरुमा सुनौ बालबालिका सम्बन्धी गतिविधिबाट।
यस हप्ता जाजरकोटमा अन्य कार्यक्रमको तुलनामा बालबालिकाको क्षेत्रमा थोरै कार्यक्रमहरू सञ्चालन भएका छन्। जस अन्तर्गत शहीद स्मृति युवा क्लब जाजरकोटले भेरी नगरपालिकाको सहकारीमा नगर स्तरीय बाल क्लबका पदाधिकारीहरूलाई सूचनाको हक सम्बन्धी अभिमुखीकरण गरेको छ। कार्यक्रममा बालबालिकाहरूको विषयमा स्थानीय तहले के गरिरहेको छ भन्ने विषयमा अभिमुखीकरण, योजना तर्जुमा प्रक्रियाका बारेमा 7 चरणका बारेमा भेरी नगरपालिकाका बाल कल्याण अधिकारी सन्तोष कुमार पुन मगरले सहजीकरण गर्नुभएको थियो। कार्यक्रममै लागु औषध दुर्व्यसनी सम्बन्धी नियम कानूनको बारेमा जानकारी जिल्ला प्रहरी कार्यालय जाजरकोट मालिका सामुदायिक सेवा केन्द्रका प्रहरीहरूले जानकारी दिनुभएको थियो। यस्तै बाल क्लबको गठन, पुनर्गठन, सञ्चालन र समयावधिका बारेमा गैसस महासंघका सहदेव बस्नेतले सहजीकरण गर्नुभएको थियो। यस्तै यही श्रावण 15 गते जिल्ला स्तरीय युवा मानवाधिकार रक्षक सञ्जाल गठन तथा मानवाधिकार सम्बन्धी अभिमुखीकरण कार्यक्रम सम्पन्न भएको छ। उक्त कार्यक्रम ROYM Nepal संस्थाको आयोजनामा सम्पन्न कार्यक्रममा जिल्ला स्थित पालिकाका बाल क्लबका पदाधिकारी समेत सहभागी भएका थिए। कार्यक्रममा इन्सेक प्रतिनिधि वासुदेव शर्माले मानवाधिकारका बारेमा जानकारी गराउनु भएको थियो। आजका बालक भोलिका युवा हुन् भने चाहिँ बाल क्लबबाट युवा सञ्जालमा प्रवेश गरिरहेका बाल क्लबका पदाधिकारीहरू देख्दा युवा मानवाधिकार सञ्जालमा बालबालिकाको अधिकारका आवाजहरू समेत उठ्ने आयोजकले अपेक्षा गरेको छ। भेरी नगरपालिकाका 8 नम्बर, 13 नम्बर, 1 नम्बर वडामा बालमैत्री स्थानीय शासन कार्यान्वयन निर्देशिका 2078 CFLG का 51 सूचक र भेरी नगरपालिकाको कार्यपालिका बैठकले थपेका 10वटा गरी कुल 61 सूचक पूरा भए नभएको बारेमा अनुगमन तथा वडा स्तरीय सरोकारवाला बीचमा छलफल कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। वडा नम्बर 8लाई भाद्र महिनाभित्रै बालमैत्री वडा घोषणा गर्ने तयारी समेत भइरहेको छ। यसरी योजना गरिएको समयमा बालमैत्री वडा घोषणा भएमा भेरी नगरपालिका जाजरकोटका नगरपालिका मध्ये वडा नम्बर 8लाई भाद्र महिनाभित्रै बालमैत्री वडा घोषणा गर्ने गरी तयारी गरिरहेको छ। लक्ष्य गरिएको निर्धारित समयमा 8 नम्बर वडालाई बालमैत्री वडा घोषणा गरेमा भेरी नगरपालिकाको पहिलो वडाका रूपमा र जाजरकोट जिल्लाको छैटौं वडाको रूपमा उक्त वडा बालमैत्री वडा घोषणा हुनेछ। अहिले तीव्र गतिमा विभिन्न चरणहरू पूरा गर्नका लागि कामहरू भइरहेको भेरी नगरपालिकाका बाल कल्याण अधिकारी सन्तोष कुमार पुनमगरले जानकारी दिनुभयो। यो हप्ता भएका बालबालिका सम्बन्धी समाचार आजलाई यति नै।
गतिविधि पछि अब पालो भएको छ एउटा जानकारीमूलक सन्देशको।
यदि तपाईँ आफूलाई सजग र सचेत एवं जागरुक नागरिक मान्नुहुन्छ भने समाजमा विद्यमान बालविवाह, बहुविवाह र अनमेल विवाह जस्ता सामाजिक कुरीतिहरूको अन्त्यका लागि अग्रसर हुनुहोस् र स्वस्थ समाजको निर्माण कार्यमा सरिक हुनुहोस्।
जनहितका लागि पहाडी क्षेत्र विकास अभियान र रेडियो हाम्रो पाइलाद्वारा जनहितमा जारी सन्देश। यो सन्देशपछि अब पालो भएको छ भेरी नगरपालिकाका 13वटै वडाका बाल क्लब, बाल सञ्जालका भाइ बहिनीहरू र सरोकारवाला बीच छलफल गरी समस्या र तिनको समाधानका लागि केही निष्कर्ष निकालिएको छ। यसभन्दा अगाडिका अङ्कमा पनि केही प्रश्नहरू सोधेका थिए, तिनको जवाब पनि यसै छलफलमा खोज्ने प्रयास गरिएको छ। बालबालिका र सम्बन्धित सरोकारवाला बीचमा यस्तो छलफलले बालबालिकामा आफ्ना जिज्ञासा मेटाउन सहयोग पुग्ने र प्रश्न राख्ने र समाधान खोज्ने अभ्यासमा लैजाने भएकोले आजको छलफल बालमैत्री स्थानीय शासन वडा बनाउन महत्वपूर्ण भूमिका खेल्ने भएकोले कार्यक्रमको अन्तसम्म ध्यान दिएर सुन्नुहोला।
नमस्कार, म लीला पौडेल। आज हामी भेरी नगरपालिकाको वडा नम्बर 3 को थकाली भान्साघरमा एउटा छलफल कार्यक्रम चलाउँदैछौँ। विभिन्न ठाउँबाट विभिन्न क्लबहरूबाट बालबालिकाहरू उपस्थित हुनुहुन्छ। त्यस्तै यहाँ सरोकारवाला निकाय चाहिँ भेरी नगरपालिकाका बाल कल्याण अधिकारी सन्तोष पुन हुनुहुन्छ भने जिल्ला प्रहरी कार्यालयबाट माधव विश्वकर्मा सर यहाँ उपस्थित हुनुहुन्छ। यहाँ थुप्रै बालबालिकाहरूले आफ्ना समस्याहरू राख्नुहुन्छ भने उहाँहरूले चाहिँ जवाफ दिने प्रयास गर्नुहुनेछ। यहाँ पहिला प्रश्न सुरु।
नमस्कार, मेरो नाम समिरा गौतम। म भेरी नगर स्तरीय बाल क्लब सञ्जालको अध्यक्ष, ठेगाना भेरी नगरपालिका 5, छिप्रेना काफल चौर। र मेरो प्रश्न यस्तो रहेको छ, भेरी नगरपालिकाका 13वटा वडाहरूमा बालबालिका सम्बन्धी के कस्ता कामहरू स्थानीय सरकारले गरेको छ र यहाँ अहिलेको आर्थिक वर्ष अनुसार आर्थिक रकम कति बजेट छुट्याएको छ र अब आउने दिनहरूमा बालबालिका सम्बन्धी के कस्ता कामहरू गर्ने लक्ष्य लिएको छ, यसबारे विस्तृत जानकारी गराइदिनु हुन अनुरोध गरे।
ल, यसको जानकारी दिनको लागि सन्तोष पुन सरलाई म अनुरोध गर्दछु।
धन्यवाद हाम्रो नगरस्तरीय बाल सञ्जालको समिराजीलाई। गरी उहाँले 13वटा वडामा बाल क्लब र बाल सञ्जालको लागि के के काम गरिएको छ भन्ने एउटा क्वेसन गर्नुभएको छ भने अर्को चाहिँ कति बजेट छुट्याइएको छ भन्ने कुरा छ। हामीले 13वटा वडामा रहेका बाल क्लबहरूको क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरेका छौँ। सँगसँगै हामीले बाल क्लब पुनर्गठन र अगाडि बढिरहेका छौँ। सँगसँगै हामीले बाल सञ्जाल र नगर बाल सञ्जालहरूलाई पनि क्षमता विकास अभिवृद्धिको क्रियाकलापहरू अघि सञ्चालन गरेका छौँ। सँगसँगै हामीले यो जुन हाम्रो आर्थिक वर्ष 81-82 को लागि यो बालबालिकाहरूकै लागि भनेर जम्मा झन्डै हामीले 21% बजेटहरू छुट्याइएको छ, जसमा चाहिँ 3,78,000 समथिङ हुन पुग्छ। मैले यति मात्र जानकारी गराएँ अहिले।
अब अर्को प्रश्न।
सबैलाई नमस्कार, मेरो नाम पवित्रा ओली। म भेरी नगरपालिका वडा नम्बर 1 काले गाउँमा बस्छु र श्री शिव माध्यमिक विद्यालय कक्षा 10 को अध्ययन छात्रा। म चाहिँ नगर स्तरीय बाल सञ्जालको सदस्य। म आफ्नो क्वेसनहरू राख्न चाहन्छु। हाम्रो नगर बाल सञ्जाल र वडा बाल सञ्जाल त्यसै गरी विद्यालयमा रहेका बाल क्लबहरूलाई कसरी सक्रिय बनाउने र अर्को कुरा रहेको छ, हाम्रो समाजमा अहिले घटिरहेका घटनाहरू जस्तै बाल विवाह, बाल श्रम र लागु पदार्थ दुर्व्यसनलाई कसरी कम गर्न सकिन्छ त भन्ने।
ल, यसको उत्तर।
धन्यवाद छात्रा शिव माविमा अध्ययनरतलाई। बाल क्लब र बाल सञ्जालहरूलाई अब सक्रिय बनाउनको लागि अब आर्थिक वर्ष 81-82 को लागि जुन बजेट आएको छ त्यो बजेटमा रही हामीले विभिन्न किसिमका क्षमता वृद्धिका कुराहरू सँगसँगै उहाँहरूलाई सक्रिय बनाउनको लागि अब विभिन्न तालिमहरू सञ्चालन गर्ने हामी प्लानमा छौँ। त्यति मात्र नभएर हामीले यो जुन बाल क्लबमा आबद्ध सँगसँगै अन्य बालबालिकाहरूलाई व्यवस्थापन गर्नको लागि हामीले आपतकालीन कोषको पनि व्यवस्थापन गरेका छौँ।
त्यसरी हामी अगाडि बढिरहेका छौँ।
सबैजनालाई नमस्ते। मेरो नाम कविता ओली, मेरो घर भेरी नगरपालिका 2 रिसाङ। म क्वेसन सोध्न चाहन्छु। हाम्रो भेरी नगरपालिकामा बालविवाह धेरै भइरहेका छन्, यसलाई नियन्त्रण गर्न के कस्ता कार्यक्रमहरू भइरहेका छन्? माधव सरले प्रस्ट्याइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद कविता ओलीलाई। अब यो बालविवाहहरू त सकेसम्म यो प्रहरीलाई पनि सकेसम्म तपाईँहरूको गाउँ छिमेकबाट तपाईँहरूले धेरैवटा भइरहेछन् भन्नुभयो, तर त्यो खबर ठ्याक्कै प्रहरीसम्म आइपुग्दैन। हामीले धेरैवटा चाहिँ कार्यक्रमहरू पनि गरेका हुन्छौँ। हामीले बालविवाह न्यूनीकरण सम्बन्धी कार्यक्रमहरू पनि हामीले धेरै पालिकाहरूमा धेरैवटा चौकी स्तरबाटै पनि हामीले गरिरहेका हुन्छौँ। त्यसको लागि हामीले प्रत्येक घर घरमा पनि एउटा स्टिकर टाँस समेत गरेका थियौँ। बालविवाह भए अथवा कुनै अन्य घटनाहरू घटे भने तत्काल प्रहरीलाई खबर गर्नुहोला भनेर त्यो खालको पनि हामीले एउटा अभियान चलाएका थियौँ। त्यसमा जति पनि हामीसित सम्पर्कमा आएका बालविवाह सम्बन्धीका घटनाहरूलाई चाहिँ हामीले निर्मम तरिकाले नै हेरेर चाहिँ त्यही अनुसार मुद्दा दर्ता गरेर कानुनी प्रक्रियाहरू अगाडि बढाएका छौँ। तर हाम्रो सम्पर्कमा नआएका र हामीसित चाहिँ खबर हुन नसकेका कहीँ कतै छुटे होलान् र त्यस्तो छन् भने तपाईँहरूले पनि प्रहरीलाई तत्कालै खबर गर्दा राम्रो हुन्छ भन्ने मेरो चाहिँ भनाइ छ।
नमस्ते, मेरो नाम सोहन ओली, मेरो घर भेरी नगरपालिका 2 तिमीले जाजरकोट। मैले चाहिँ सोध्न चाहेको अहिलेका बालबालिकादेखि लिएर वयस्क मानिसहरू बालबालिकाहरू धेरै लागु दुर्व्यसन सम्बन्धी धेरै फसिरहेको र तिनीहरू स्कुलमा पनि पढ्न नरुचाएको गर्दा जताकतै समस्या देखिरहेको छ। त्यसलाई पहिलेको भन्दा कति न्यूनीकरण भएको छ या धेरै फैलिरहेको छ, त्यसको लागि जानकारी पाउनुहोस्।
धन्यवाद सुजन भाइ। विशेष गरेर लागु औषध दुर्व्यसन को लागि अहिले भेरी नगरपालिकाले आर्थिक वर्ष यो 80-81 मा विभिन्न क्रियाकलापहरू सञ्चालन भएका छन्, जसमा अब हामीसँग यो जुन लागु औषध दुर्व्यसनलाई कमी गर्नको लागि विभिन्न युवा मैत्री कार्यक्रम, बालबालिकासँग रहेर बाल मैत्री कार्यक्रमहरू सँगसँगै अभिभावकहरूलाई पनि लागु औषध दुर्व्यसनबाट मुक्त बनाउनलाई विभिन्न कार्यक्रमहरू सञ्चालन गरिएका छन् अहिलेसम्म। त्यसमा चाहिँ हालसम्म यो वर्षमा हामीले लागु औषध दुर्व्यसनबाट एकदमै ग्रसित एकजना युवालाई हामीले बाल सुधार केन्द्रमा पठाएका छौँ र अन्य हाम्रो प्रहरी साथीहरूले त्यसलाई चाहिँ निरन्तर रूपमा निगरानी गर्ने, आफ्नो क्षेत्रबाट गर्ने विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गर्ने भइरहेको छ। र मलाई लाग्छ पहिलाको भन्दा यो हाम्रो भेरी नगरपालिकामा लगभग लगभग यो लागु औषध दुर्व्यसनका विभिन्न गतिविधिहरू कम भएको महसुस भएको छ।
ल, अरू प्रश्न? आफ्नो क्लबको नाम पनि भनौँ है।
नमस्कार, मेरो नाम नवीन विक, मेरो ठेगाना भेरी नगरपालिका वडा नम्बर 6 भेरी जाजरकोट र म महेश नगर बाल सञ्जालको उपाध्यक्ष। मेरो प्रश्न यो रहेको छ कि हाम्रो गाउँ समाजमा चलिआएको छुवाछुत, भेदभाव, दाइजो प्रथा कसरी रोकथाम गर्ने भन्ने बारे जानकारी गराउन त।
ल, यसको लागि माधव सरले।
धन्यवाद तपाईँलाई। यो छुवाछुत र भेदभाव अन्त्य गर्नको लागि नेपाल सरकारबाट र हाम्रो देशमा एउटा कानुन पनि बनेको छ, त्यो पनि तपाईँहरूलाई हेर्न, बुझ्न, अध्ययन गर्न म अनुरोध गर्दछु। तपाईँहरू नै भोलि भविष्यमा हामीलाई चाहिँ त्यो यो समाजको लागि अति नै चाहिने व्यक्तित्व हुनुहुन्छ। यसकारण छुवाछुत र भेदभावको लागि तपाईँहरूको गाउँ समाजमा कतै त्यस्तो खालको कुनै घटना छ भने प्रहरीलाई मैले अघि पनि भने प्रहरीलाई जानकारी दिनुहोस्। प्रहरीलाई एउटा साथीको रूपमा, प्रहरीलाई चाहिँ आफ्नो नजिकको एउटा चाहिँ कानुनको परिपालन गर्ने एउटा संस्थाको रूपमा मानेर आफ्नै परिवारको सदस्य ठानेर तपाईँहरूले त्यस्तो भइरहेछन् भन्ने मात्रै सुन्दछौँ, तर प्रहरीसम्म खबर कहीँबाट पनि पुगेको हुँदैन। त्यसकारणले सबैभन्दा राम्रो पक्ष भनेको सूचना चाहिँ प्रहरीलाई दिनु हो। प्रहरीलाई सूचना प्राप्त भएपछि तत्काल पुग्छ र त्यसको निराकरण गर्छ। त्यसकारणले त्यस्तो कुराहरू छन् भने कृपया तत्कालै प्रहरीलाई 100मा, तपाईँहरूलाई नम्बर याद भएन भने 100मा खबर गरेर तत्कालै त्यस्तो कुराहरू गर्नुहोला भनेर अनुरोध गर्दछु।
सबैलाई नमस्कार, मेरो नाम स्मारिका विक, म कक्षा 10 की अध्ययनरत छात्रा, ठेगाना भेरी नगरपालिका वार्ड नम्बर 10। मेरो विद्यालयको नाम श्री भैरव माध्यमिक विद्यालय। म प्रश्न गर्न गइरहेकी छु, हाम्रो भेरी नगरपालिकामा बालश्रम भएका छन् कि छैनन् भन्ने बारेमा प्रस्ट्याइदिन हुन अनुरोध गर्दछु।
धन्यवाद स्मारिका विक बहिनीलाई। विशेष गरी हाम्रो भेरी नगरपालिकामा यो बालबालिकाहरूलाई श्रममा लगाउने काम मूलतः कम छ। विभिन्न क्षेत्र, वर्ग, लिङ्गहरूसँग हामी घुलमेल हुँदै गर्दा, कार्यक्रम गर्दै गर्दा अहिलेसम्म यहाँ बालबालिकाहरू बालसम्मै लागेको छ भनेर अहिलेसम्म हामी कहाँ तथ्याङ्क आएको छैन। हामीले योभन्दा केही दिन अगाडि मात्र हाम्रो वडाहरूलाई सडक बालबालिकाहरू सँगसँगै बालश्रममा लागेका बालबालिकाहरू कोही हुनुहुन्छ भने हामीलाई वडाले चाहिँ सिफारिस गरिदिन पर्यो र त्यो सूचना प्रवाह गरिदिनु पर्यो भन्ने हामीले एउटा सूचना जारी गरेका थियौँ। हालसम्म चाहिँ अहिले हालसम्म कुनै पनि बालबालिका, सडक बालबालिका र यो बालश्रममा लागेका बालबालिकाहरू हुनु हुँदैन भनेर हामीलाई केही वडाबाट जानकारी आएको छ र केही वडाबाट जानकारी आउन बाँकी छ। धन्यवाद।
ल, अरू प्रश्न यता।
नमस्कार, मेरो नाम चाहिँ मनिषा ओली, मेरो घर चाहिँ भेरी नगरपालिका वार्ड नम्बर 2 ढाङ्सी। म चाहिँ भेरी नगरपालिका नगर बाल सञ्जालको उपाध्यक्ष। मेरो प्रश्न चाहिँ के रहेको छ भने प्रत्येक वर्ष विद्यालयमा सेनिटरी प्याड त उपलब्ध हुन्छ, तर सेनिटरी प्याड उपलब्ध भए तापनि किशोरीहरूले पर्याप्त मात्रामा युज गर्न पाएका छैनन्। डेट एक्सपायर भइसकेका सेनिटरी प्याडहरू प्रत्येक वर्ष युज हुने गरेको देखिन्छ प्रत्येक विद्यालयमा। यसको लागि नगरपालिकाले यसलाई न्यूनीकरण गर्नको लागि नगरपालिकाले के कस्ता कदमहरू चालिरहेको छ?
ल, सेनिटरी प्याडको कुरा आयो।
धन्यवाद मनिषा ओली बहिनीलाई। विशेष गरी यो भेरी नगरपालिकाबाट प्रत्येक माध्यमिक विद्यालयहरूमा सेनिटरी प्याड जो महिनावारी हुँदा आवश्यक पर्ने सेनिटरी प्याडहरू उपलब्ध गराइएको छ। त्यसमा चाहिँ एउटा त्यो विद्यालयमा एकजना शिक्षिका जसलाई चाहिँ कुनै धक शरम नमानेर मजाले उहाँबाट उपलब्ध लिन सक्ने गरी विद्यालयमा चाहिँ एउटा शिक्षिकालाई तोकिएको छ। तपाईँहरूलाई पनि जानकारी हुनुपर्छ यो कुरा। सँगसँगै यो भेरी नगरपालिकाबाट उपलब्ध भएका यी सेनिटरी प्याडहरू सम्भवतः मलाई लाग्छ ती कोही एक्सपायर भएका छन् भने पनि विद्यालयलाई त्यसलाई डिस्पोज गरिदिन हामीले जानकारी गराएका छौँ भने यो वर्षको लागि आवश्यक पर्ने सेनिटरी प्याडहरू त्यो विद्यालयहरूमा विभिन्न हाम्रा 11वटा माविहरूमा उपलब्ध गराइसकेको छ। धन्यवाद।
ल, अरू प्रश्न।
सबैलाई नमस्कार, मेरो नाम प्रकाश ओली, मेरो ठेगाना भेरी नगरपालिका 1 कालीगाउँ जाजरकोट। मेरो नव सृजनशील शान्ति बाल क्लबको सदस्य। म चाहिँ आज के भन्न चाहन्छु भने बालबालिकाले बिचमा पढाइ छोड्नुको प्रमुख कारण र समाजमा वा विद्यालयमा घटिरहेका बाल श्रम, बाल विवाह, बाल शोषण, लागु पदार्थ जस्ता नकारात्मक पदार्थहरूलाई कसरी अन्त्य गर्न पर्छ भन्ने कुरा सोध्न चाहन्छु।
धन्यवाद प्रकाशलाई प्रश्नको लागि। अब विद्यार्थीले स्कुल छोड्ने कारण विविध हुन्छन्। कहिलेकाहीँ आर्थिक कारण भइदिन सक्छ, कहिलेकाहीँ उसको पारिवारिक कारण भइदिन सक्छ, कहिलेकाहीँ त्यसबाहेकका पनि अन्य कारण हुन सक्छन्। त्यसकारण त्यसको लागि चाहिँ विद्यालय छोड्ने कुरामा चाहिँ विशेष गरेर त्यही परिवारको आफ्नो गार्जियनहरू हुन्छन्, अभिभावकहरू हुनुहुन्छ, उहाँहरूले त्यसलाई चाहिँ मेरो छोरा छोरी कता जाँदै हुनुहुन्छ, के छ उहाँको अवस्था भनेर बुझ्दा चाहिँ राम्रो हुन्छ जस्तो लाग्छ। अनि अर्को प्रश्न, तपाईँले बालविवाहको कुरा, लागु औषधको कुराहरू गर्नुभयो। लागु औषध, बालविवाह सम्बन्धी लगायत जति पनि समाजमा घट्ने घटनाहरू छन् त्यसको सबैभन्दा हामीलाई चाहिँ प्रहरीलाई चाहिँ जानकारी दिनुहोस् भन्ने चाहिँ मेरो अझै पनि एकदमै म तपाईँहरूलाई आग्रह गर्छु। फेरि पनि भने तपाईँहरूलाई चाहिँ त्यस्तो खालको कुनै पनि तपाईँलाई शङ्कास्पद लाग्छ अथवा यो ठाउँमा यस्तो भइरहेछ भन्ने लाग्छ भने तपाईँहरूको फोन नम्बर 100मा हान्दा पनि गोप्य रहन्छ र हाम्रा कार्यालयका स्थायी नम्बरमा फोनमा तपाईँहरूले फोन गर्दा पनि त्यो गोप्य रहन्छ र तपाईँहरूले चाहिँ प्रहरीलाई फोन गर्दा फलानाले भने हो भन्ने डर हुन्छ कि भन्ने चाहिँ कुनै पनि निर्धक्क रूपमा तपाईँले जहाँ थाहा पाउनुहुन्छ, शङ्का पाउनुहुन्छ, देख्नुहुन्छ, भेट्नुहुन्छ, जतासुकै पनि तपाईँले पनि हामीलाई चाहिँ त्यो खालको सूचना प्रवाह गर्नुभयो भने त्यसमा हामी काम गर्नलाई चाहिँ अगाडि बढ्छौँ भन्ने चाहन्छु।
यताबाट प्रश्न आएन।
धन्यवाद, सबैलाई नमस्ते। मेरो नाम सुरेश जैसी, स्थायी ठेगान चाहिँ भेरी नगरपालिका 11 जगतीपुर। म चाहिँ नगर बाल सञ्जालको सचिव। चाहिँ मेरो प्रश्न चाहिँ के छ भन्दाखेरि हाम्रो भेरी नगरपालिका 11 बायुघट्ट वडा बाल क्लब सञ्जालमा आवश्यक पर्ने भेरी नगरपालिका 11 देखि दिएका सामग्रीहरू चाहिँ आफ्नो घरमा लगेर भेरी नगरपालिका 11मा रहेको त्यो बायुघट्ट वडा बाल क्लब सञ्जाललाई आवश्यक पर्ने सामग्रीहरू वडामा नलगेर चाहिँ आफ्नो घरमा राखेर हामीलाई आवश्यक पर्ने सामग्री आफैले राखेर हामीलाई चाहिँ जानकारी नदिएर हामीलाई कुनै पनि कार्यक्रम सञ्चालन गर्दा आवश्यक पर्ने सामग्रीहरू चाहिँ हामीलाई उपलब्ध भएको छैन। यो प्रश्न चाहिँ सन्तोष कुमार पुन सरलाई सोध्न चाहन्छु।
धन्यवाद हाम्रो सुरेश जैसी भाइलाई। विशेष गरी यो बायुघट्ट वडा बाल सञ्जाललाई उपलब्ध गराइएका जुन सामग्रीहरू कसैले त्यो घरमा राखेर प्रयोग गर्ने भनेर दिएको छैन। उहाँले जुन सदस्यले बुझ्नुभएको छ, सो सदस्यले यदि घरमा राख्नुभएको छ भने ती सामग्रीहरू हामी अबको तत्काल केही दिनभित्रै उहाँलाई पत्राचार गरेर हामीले त्यो वडा बाल सञ्जाललाई उपलब्ध गराउने गरी पत्राचार गर्नेछौँ र यदि त्यो उहाँले उपलब्ध गराउन सक्नु भएन भने उहाँलाई अब आवश्यक पर्ने सूचना जारी गर्नेछौँ र वडा बाल अधिकार समिति र वडाको जनप्रतिनिधिहरूलाई सूचना गरेर हामीले त्यो सामग्री बायुघट्ट वडा बाल सञ्जाललाई चाहिँ हामी उपलब्ध गराउनेछौँ।
ल अरू प्रश्न? ल भनौँ, किन अप्ठ्यारो लागेको? ल यता।
नमस्ते, मेरो नाम विजय विक, ठेगाना भेरी नगरपालिका 1, कालीगाउँ, जाजरकोट। म चाहिँ श्री शिव माध्यमिक विद्यालयको कक्षा 10 को अध्ययनरत छात्र। म चाहिँ यो प्रश्न गर्न चाहन्छु कि अहिले हाम्रो जिल्लामा गएको प्रभावकारी भूकम्पले गर्दा कक्षा राम्रो भएको नभएका कारण त्यसै गरी पढ्ने कक्षा भए पनि टिएलसीमा पढ्दा घामले पोल्छ, गर्मी बढेका छ, पढ्ने निकै असहज भएको छ। यसै गरी अब पढ्न सहज के गर्नु पर्ला?
ल यसको कसले एन्सर दिने? सन्तोष सरले?
धन्यवाद भाइलाई। जुन यो शिक्षा शैक्षिक क्षेत्रको गतिविधिहरूमा उहाँले यो भूकम्प बिना यो 80 कार्तिक 17 गते गएको विनाशकारी भूकम्पले गर्दा जाजरकोट जिल्लाको भेरी नगरपालिकामा विभिन्न किसिमको क्षति पुर्याएको छ। हामी पनि क्षति विच्छेद अवस्थामा छौँ। त्यो सबैभन्दा दुर्भाग्य भन्छु म। हामी यो त्यसको प्रत्यक्ष प्रभाव र प्रत्यक्ष असर भनेको हाम्रो बालबालिकाहरूलाई परेको छ, जहाँ कि हाम्रो विद्यालयहरू पूर्ण रूपमा ध्वस्त भएका छन्, काहीँ काहीँ केही नम्स मात्र बाँकी रहेका छन्। अब त्यसलाई ती विद्यालयहरूलाई पुनर्निर्माणको लागि हामीले केटिएलसीहरू स्थापना गरेका छौँ, जहाँ कि हाम्रो साझेदार विभिन्न किसिमका साझेदार निकायहरू छन्, उहाँहरूले टिएलसीहरू निर्माण गरिदिनु भएको छ। त्यसमा रहेर तपाईँले अध्ययन अध्यापन गराइरहनु भएको छ र अझै पनि हामीसँग विभिन्न किसिमका साझेदार निकायहरू आइरहनु भएको छ। उहाँहरूसँग समन्वय र सहकार्य गरेर यो शैक्षिक क्रियाकलापलाई अगाडि बढाउने कुरा जानकारी गराउँछ र यो कुरा विशेष गरी स्थानीय सरकारले चाहिँ यो प्रक्रियालाई अगाडि बढाउनको लागि त्यसको सहजीकरण गरिदिनेछु भन्ने म जानकारी गराउन चाहन्छु।
सुनेर साथ हुने सम्पूर्णमा मेरो नमस्ते। मेरो नाम दीक्षा राणा, घर भेरी नगरपालिका 1 पिपे र विद्यालयको नाम चाहिँ भेरी त्रिवेणी शान्ति बाल क्लबको चाहिँ सदस्य। म के प्रश्न गर्न चाहन्छु भने अपाङ्गता भएका बालबालिका र आर्थिक अवस्थाले कमजोर भएका बालबालिकाहरूलाई विद्यालयसम्म कसरी ल्याउन सकिन्छ भन्ने।
ल यसको लागि सन्तोष सरलाई।
धन्यवाद हाम्रो दीक्षाजीलाई। यो अपाङ्गता भएका बालबालिकाहरूको लागि जुन क्वेसन गर्नुभएको छ यसको लागि विशेष धन्यवाद दिन चाहन्छु। यो अपाङ्गता भएका बालबालिकाहरूको लागि यहाँ एउटा NNDS भन्ने एउटा परियोजना छ, जो चाहिँ सेभ the चिल्ड्रेनको आर्थिक सहयोगमा सञ्चालन हुँदैछ। यसलाई यो संस्थाले यो अपाङ्गता भएका बालबालिकाहरूलाई शिक्षाबाट वञ्चित नगराउने हिसाबले उहाँहरूले एउटा स्कुलेट एट होम भन्छ, जसलाई चाहिँ घरमै विद्यालय भन्छ, त्यो कार्यक्रम चाहिँ सञ्चालन भएको छ। उहाँहरूलाई शिक्षाको पहुँच पुर्याउनको लागि उहाँहरूसँग समन्वय र सहकार्य गरेर अगाडि बढिरहेको छ हाम्रो शिक्षा शाखा। अहिले 3वटा वडामा अपाङ्गता रहेका बालबालिकाहरूलाई घरमै विद्यालय सञ्चालन हुने तयारीमा छ र क्रमिक रूपले हाम्रो 13वटा वडामा त्यो कार्यक्रम लागू हुनेछ, हामी विस्तार गर्नेछौँ भन्ने जानकारी गराउन चाहन्छु।
ल यहाँ अरू कसैको प्रश्न छ? कसैको प्रश्न छ? अरू प्रश्न छ भने राखौँ, प्रश्न छ भने राखौँ, अप्ठ्यारो नमानिकन प्रश्न सोधौँ।
सबैलाई नमस्कार। मेरो नाम मनबहादुर साई, मेरो ठेगाना भेना 7 पुनमा जाजरकोट। म श्री सरस्वती माध्यमिक विद्यालयमा पढ्छु र त्यही श्री सरस्वती माध्यमिक विद्यालयको नजिकै त्यहीँ तल्ल्याट माथिटै लागु औषध दुर्व्यसन भएको पसलहरू रहेका छन्। तर कानुनी रूपमा यसलाई 500 मिटर टाढा राख्ने भनेको छ भने त्यहाँ नजिकै भएकोले कोही रक्सी आएर आउने त्यस्तै उभ्याइरहेका छन्। त्यसैले यसलाई 500 मिटर टाढा राख्न के गर्नु?
धन्यवाद। लागु पदार्थ दुर्व्यसनीको कुरा चाहिँ उठाउनु भएको छ, यहाँलाई एकदमै धन्यवाद छ। अब यो वडा नम्बर 7 को केसमा यो स्थानीय सरकारले पटक पटक कुरा उठाइरहेको छ। अब जुन सरकारको नियमअनुसार 500 मिटर टाढा भनिएको छ, त्यो सरस्वती माविमा त्यहाँ चाहिँ एकदमै अब जोखिम पनि रहेको छ र अस्तव्यस्त नै रहेको छ। त्यसलाई चाहिँ अब स्थानीय सरकारले एक खालको निर्णय गराएर नगरमा कार्यपालिकाको मिटिङबाटै निर्णय गराउनको लागि मैले उहाँहरूको ध्यान आकर्षण गराउनेछु। मैले यति मात्र जानकारी गराएँ।
ल, आजलाई भने करिब करिब प्रश्नको पालो सकिएको छ भनौँ कि कसैसँग अन्तिममा एउटा प्रश्न कसैसँग छ? एउटा प्रश्न भनौँ भनौँ लागेको अप्ठ्यारो मानेर बसेको हो कि क्या हो? ल,
सबैलाई नमस्कार। मेरो नाम दिपा विकी, म मेरो ठेगाना भेरी नगरपालिका 13 कुदु र मेरो विद्यालय श्री भगवती माध्यमिक विद्यालयमा चाहिँ भेरी नगर बाल को सदस्य। मैले के प्रश्न गर्न चाहन्छु भने हाम्रो जाजरकोट जिल्लामा मिति 2080 साल 7 महिना 17 गतेका दिन 6.4 हेक्टरको भूकम्प आएर कतिपय मानिसहरूको मृत्यु र धनजनको क्षति भएको थियो। त्यसैले भूकम्पबाट बाँच्न के के गर्नु पर्ला भन्ने प्रश्न सोध्न चाहन्छु।
अब भूकम्पबाट बच्नको लागि के के गर्नु पर्ला भनेर भन्नु।
धन्यवाद। एकदमै गम्भीर क्वेसनहरू, गम्भीर प्रश्न गर्नुभएको छ। अब यो हामीले भूकम्पबाट बच्नको लागि विभिन्न किसिमका तालिमहरू सञ्चालन भइरहेका छन्। विभिन्न सहायता निकायहरूले ती तपाईँले गरेका जस्तै क्वेसनहरूको उत्तर चाहिँ के अरे तालिमहरू सञ्चालन भइरहेका छन्। सँगसँगै यदि अवसर मिलेछ भने म भेरी नगरपालिकाको बाल कल्याण अधिकारीको हैसियतले तपाईँहरूको विद्यालयमा यो भूकम्पबाट र आगलागीबाट कसरी बच्ने भन्ने कुरामा यो जुन ड्रिम सिमुलेसन भन्छ त्यसलाई चाहिँ त्यो कार्यक्रमलाई जो कि 1-1.5 घन्टामा सबै बालबालिका र विद्यार्थी र शिक्षकहरूलाई दिन सकिन्छ, त्यो मेरो तर्फबाट तपाईँहरूलाई म गराउनेछु। र अहिलेको तपाईँको जुन क्वेसन चाहिँ कसरी बच्न सकिन्छ भूकम्पबाट भन्ने क्वेसन छ, त्यसबाट हाम्रा विभिन्न स्थानीय सरकार सँगसँगै सहायता निकायहरूले विभिन्न किसिमका क्रियाकलापहरू सञ्चालन गरिरहनु भएको छ भन्दै मैले तपाईँलाई यति मात्र जानकारी गराउन चाहन्छु। धन्यवाद।
ल भाइ बहिनीहरू, कस्तो लाग्यो आजको छलफल? अबदेखि यस्तै छलफल गर्न मन लाग्छ कि लाग्दैन?
फेरि पनि यस्तै कार्यक्रम आओस् भन्ने हामीले एचआरटिसीलाई फेरि पनि अनुरोध गर्यौँ।
अनि अब यस्ता कार्यक्रम भयो भने के हुन्छ? तपाईहरूलाई के फाइदा पुर्याउँछ?
हाम्रा समस्याको समाधान हुन्छ।
समस्याको सम्बन्धित निकायले समाधान गर्न पहल गर्छ है। कार्यक्रम कस्तो लाग्यो फेरि? सबैलाई धन्यवाद दिउँ कि नदिउँ? ल, सबैलाई धेरै धेरै धन्यवाद छ है।
श्रोता, अहिले सुन्नुभयो भेरी नगरपालिकाका बाल क्लबका भाइ बहिनीहरू, बाल सञ्जालका भाइ बहिनीहरू र भेरी नगरपालिकाका बाल कल्याण अधिकारी सन्तोष पुनमगर र जिल्ला प्रहरी कार्यालय जाजरकोटका प्रहरी इन्सपेक्टर माधव विश्वकर्मा र रेडियो हाम्रो पाइलाका स्टेसन म्यानेजर लीला पौडेल सहितको यो छलफल कार्यक्रम। यो छलफलले पक्कै पनि बालबालिकाको प्रश्न राख्ने र जिज्ञासा सुन्ने क्षमताको विकास सँगसँगै बालबालिकाहरूका समस्या यस क्षेत्रमा कस्ता छन् भन्ने विषयमा हामी सबैलाई जानकारी भयो नै।
यी आवाजबाट पनि हामीलाई धेरै कुरा जानकारी भयो। भूकम्प प्रभावित क्षेत्रमा बालबालिकाका समस्या यस क्षेत्रमा सम्बन्धित सरोकारवालाहरूले पक्कै पनि चासो दिनुहुनेछ भन्ने कार्यक्रमले अपेक्षा गरेको छ। बालमैत्री स्थानीय वडा निर्माणका लागि हामी सबैको भूमिका कस्तो हुनुपर्छ भन्ने कुरा पनि आजको छलफलमा बुझिएको छ। श्रोता, यो छलफलसँगै पक्कै पनि तपाईलाई धेरै जानकारी भयो होला नै। आजको अंकमा यिनै छलफलसँगै कार्यक्रमको लागि निर्धारित समय सकिसकेकोले बिदा माग्ने बेला भइसकेको छ। कार्यक्रमको अर्को अंकमा फेरि हामी नयाँ व्यक्तित्वसँगको कुराकानी, छलफल, बालबालिका केन्द्रित बहससँगै आउने नै छौँ।
तर जानु अघि कार्यक्रमबारे जानकारी। जनप्रतिनिधिसँग बालबालिका, बालबालिकाका कुरा सरोकारवालासँग।
रेडियो कार्यक्रम बालसरोकार।
अबदेखि हप्ताको शनिबार बिहान 7 बजेदेखि 7:30 सम्म सुन्न नभुल्नुहोला। कार्यक्रम बालसरोकार।
साना साना खतरा सपना भरिभरि, साना साना।
यो जानकारीसँगै तपाईलाई आजको अंक कस्तो लाग्यो? कार्यक्रम सुनेपछि तपाईलाई लागेका गुनासा, सुझाव, सल्लाह भएमा तपाईले सुनेको रेडियो स्टेशनको ठेगानामा पत्राचार तथा जानकारी गराउन सक्नुहुनेछ, ताकि हामीलाई कार्यक्रम थप प्रभावकारी बनाउन प्रेरित गर्नेछ।
लौ त श्रोता, फेरि आउने अर्को नयाँ विषयवस्तुसँगै यसै समयमा तपाईले अहिले सुनिरहनु भएको रेडियो स्टेशनमा आउने नै छौँ। तबसम्मका लागि आजको कार्यक्रम उत्पादनमा प्रविधि संयोजन गर्ने प्रेम बिसी र शारदा पुन अनि पहाडी क्षेत्र विकास अभियानका विनोद पोखरेललाई र तपाई सम्पूर्ण श्रोताहरूलाई धन्यवाद दिँदै कार्यक्रम बाल सरोकारबाट म लीला
अनि म बालकुमार पनि बिदा हुन्छौँ। नमस्कार।
नमस्कार।